काठमाडौँ महानगरको यो प्रोजेक्ट चलिरहेको बेलामा उहाँले चाहिँ यहाँ चित्र बनाउनुपर्छ, त्यो पनि साम्बाकै बनाउनुपर्छ, एउटा चाहिँ साफ च्याम्पियनसिप तातो बेलामा बनाएको राम्रो हो भन्ने उहाँकै धारणा हो। यो चाहिँ नगर महानगर बनाउने परिकल्पना अनुरूपको यो भित्तेचित्र बनाउने प्रोजेक्टमा छु।
बालेन एउटा विचार हो, बालेन एउटा विकास हो र बालेन एउटा युद्ध हो। बालेनको विषयमा म केही पनि बोल्ने पक्षमा छैन दर्शकवृन्द। न त म बालेन शाहको तारिफ गर्छु, न त बालेन शाहको विषयमा उहाँको पक्षमा केही कुरा बोल्छु। मेरो त्यति साह्रो ऊ पनि छैन, हैसियत पनि छैन कि बालेन्द्र शाह मेयर बालेनको विषयमा मैले के बोल्न सकौँ। न त म बालेनको तारिफ गर्छु, न त बालेनको पक्षमा केही कुरा बोल्छु। मात्र एउटा कुरो भन्न चाहन्छु दर्शकवृन्द, बालेन एउटा विचार हो, बालेन एउटा विकास हो र बालेन एउटा युद्ध हो। यो तिनटा शब्द बोलेको छु मैले। यो तिनटा शब्दको विषयमा पनि म अलिकति डिफिनेसन दिन चाहन्छु। बालेन विचार भनेको विचार जहिले पनि ठुलो विचार राख्नुपर्छ, ठुलो सोच राख्नुपर्छ। हाम्रा बुद्धिजीवी अथवा बुढापाकाले भन्थे नि, ठुलो सोच राख, ठुलो गर्छस्, राम्रो हुन्छ भन्थे नि, हो त्यही हो। बालेन एउटा विचार हो, बालेन विकास हो। विकासको लागि सोच बनाउनु पर्छ र आफ्नो दक्षताले आफ्नो टिमले भ्याउने सक्ने थोर थोरै मात्रै गर्यो भने पनि त्यो विकास हुँदै जान्छ भन्ने एउटा प्रष्ट उदाहरण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन्। त्यसपछि बालेन युद्ध हो भन्न खोज्नुको कारण चाहिँ 2074को स्थानीय निर्वाचनपछि जुन रफ्तारमा विकास हुनुपर्थ्यो काठमाडौँ महानगरपालिका, त्यो भएन। तर मेयर बालेन्द्र शाहको आगमनपछि आज किन काठमाडौँ महानगरपालिका हामीले विकासै विकास हुन गइरहेको, विकास भइरहेको हामीले देखिरहेछौँ। बालेनको वाह वाह भइरहेछ। के बालेनभन्दा अगाडिका मेयरहरूले त्यति के अरे दक्षता अथवा बालेनले जति पावर बोकेका छन् बोकेका थिएनन् त? पक्कै पनि थिए, तर विकास भएन। बालेन्द्र शाह बालेनले विकास गर्दैछन्, जसका ज्वलन्त उदाहरणहरू म अबको भिडियोमा यहाँहरूलाई देखाउन चाहन्छु दर्शकवृन्द। नमस्कार, म हुँ रबिन श्री र साझा परिवेश एचडी च्यानल मार्फत म आज फेरि पनि उपस्थित भएको छु र काठमाडौँ महानगरपालिकाको विषयमा र मेयर बालेन्द्र शाह बालेनले विकास गरेको विषयमा केही कुराहरू प्रत्यक्ष हामीले यहाँ तपाईँहरूलाई देखाउन खोज्दैछौँ। हाम्रो भिडियो पुरै हेरेर हामीलाई कमेन्ट गरिदिनु होला, हामीलाई सल्लाह सुझाव दिनु होला भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। यो यति राम्रो सुन्दर हेर्दै पनि एकदमै लोभ लाग्दो पनि देखिन्छ। हिजोको दिनमा स्थानीय चुनाव हुनुभन्दा अगाडि, 74 भन्दा अगाडि यो दृश्य यतिको राम्रो दृश्य हामीले यहाँ देख्न सकेका थिएनौँ। यो हो कोटेश्वर, काठमाडौँको मुटु कोटेश्वरको यो दृश्य हो। 74मा स्थानीय निर्वाचन भयो, तर 74 पछिको विकास भन्दा पनि यो बालेन शाह आइकन भएको विकास हो। काठमाडौँ महानगरपालिकाको प्रमुखको पदभार बालेन्द्र शाह बालेनले सम्हालेपछिको यतिको राम्रो हामीले दृश्य हेर्न पाएका छौँ र यहाँ विभिन्न कुराहरू व्यवस्थित पनि हामी हेर्न पाउँछौँ, जस्तै बस्ने चेयरदेखि लिएर बस्ने चेयरहरूदेखि लिएर होइन, हरेक कुरो यहाँ फुलहरूदेखि लिएर हरेक कुरो यसरी हामीले देख्न सक्छौँ। यतिको व्यवस्थित हामीले देख्न सकिरहेका छौँ दर्शक। यो तपाईँहरूले देखिराख्नु भएको दृश्य चाहिँ कोटेश्वरको यो सरस्वती युवा क्लब है, सरस्वती युवा क्लबको यो जग्गा रहेको हामीले जानकारी पाएका छौँ। यहाँ हामीलाई प्रवेश निषेध छ, हामीले नियम मिच्नु हुँदैन, हामी प्रवेश पनि गर्दैनौँ। तथापि अर्को साइडबाट हामी देखाउँदै यहाँहरूलाई हामी यात्रा गर्नेछौँ। अब जस्तै यो सरस्वती युवा क्लबको जग्गामा चाहिँ एउटा पार्क निर्माण भएको छ, जुन अहिले उद्घाटन भइसकेको छैन। त्यसै कारणले गर्दा यहाँ अनुमति बिना प्रवेश निषेध गरिएको छ। र यो पार्कमा चाहिँ हामीले सरस्वती युवा क्लब को यो जुन जग्गा छ, यो पार्कमा चाहिँ काठमाडौँ महानगरपालिकाको लगानी, काठमाडौँ महानगरपालिकाले यो पार्क चाहिँ बनाइदिएको छ। जग्गा चाहिँ सरस्वती युवा क्लबको र पार्क चाहिँ बनाउने काम काठमाडौँ महानगरपालिकाले गरेको छ। र हामी पक्कै पनि हेर्दैछौँ यहाँ फुलले एकदम सिँगारिएको र भित्ताहरू हेर्नुहोस् त, भित्ताहरू कति राम्रो, ओहो भित्ताको डिजाइन हेर्नुहोस्, भित्तामा पनि फुल सिँगारिएको छ। र यो हेर्नुहोस् त कति राम्रो, आहा दृश्य हेर्दा कति राम्रो, हामी एकदमै राम्रो दृश्य देखिरहेछौँ। र एकदमै अझै पनि त्यहाँभित्र पार्क डेभलप गर्ने कामहरू भइरहेको छ, हामीले एकदमै हेर्न पाउँछौँ। हामी फुलहरू त्यति नै राम्रो, बस्ने ठाउँहरू, हामीले बस्ने ठाउँ पनि एकचोटि फेरि यहाँ बस्ने ठाउँ यता यो साइडमा देखाइदिनुहोस् त, बस्ने ठाउँ पार्कमा बस्ने ठाउँ होइन, बस्ने ठाउँ पनि व्यवस्थित गरिँदैछ।
र पार्कको बिच भागमा चाहिँ हामीले फुटबल जुन कि एउटा आकर्षक बन्न सक्छ। यहाँ नेपालको एउटा हाम्रो गरिमामय नेपालको झन्डा जुन हाम्रो गौरव, गुण, हाम्रो शान, हाम्रो गौरव, हाम्रो शान झन्डा, हामी नेपालको झन्डा देख्न सक्छौँ। र नेपालको झन्डासँगै हामी एउटा प्रतिमा देख्छौँ, सरस्वती स्तम्भ भनेर लेखेको छ, जहाँ माथि चाहिँ फुटबल को एउटा फुटबल बनाइएको छ भनौँ न। र यहाँ अझै पार्कको काम निर्माण गर्ने काम भइ नै रहेको छ। र यो पार्क हेर्दा एकदमै सुन्दर जस्तो पनि देखिन्छ, एकदमै सुन्दर देखिरहेछ। यो एकदम छठा दृश्य एकदम रमणीय होइन। र यो पार्क यति सानो जग्गामा पनि महानगरपालिकाले जुन तरिकाको डिजाइन गरेछ, यहाँ दुई चारजना मात्रै होइन, करिब करिब 50 जना जति बस्ने ठाउँ पनि, आराम गर्ने ठाउँ, गफगाफ गर्ने ठाउँ पनि, बस्ने ठाउँ पनि स्तम्भ बनाइएको छ भने चाहिँ यहाँ अब सजी सजावट पनि त्यस्तै राम्रो तरिकाले हामी देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् कति राम्रो सजी सजाउ छ, फुलहरू लगाइएका छन्। त्यसै गरी फुलको सँगसँगै यहाँ बार पनि लगाइएछ। र यो भित्ता जुन हाम्रो यो वाल छ जुन सिमानाको, त्यसमा पनि हेर्न सक्छौँ हामी कति राम्रो हामीले यहाँ जुन दृश्यकारले दृश्य कोरेका छन्। यहाँ हामीले अझै पनि दृश्य बनाउँदै गरेको, हामीले तस्बिर बनाउँदै गरेको, व्यक्तिले तस्बिर बनाउँदै गरेको हामीले हेर्न सक्छौँ। अलिक नजिकै पनि गएर हेरौँ हामी। एकदमै हेर्नुहोस् त कति मेहनत छ यतिको यो बनाउनमा, उहाँले कतिको ध्यान दिनुभएको छ, कतिको मेहनत छ, एकदम धेरै ठुलो मेहनत गरिराख्नु भएको छ उहाँले। ल यो खेलाडीको तस्बिर हो, सावित्रा भण्डारी साम्बा भनौँ न, साम्बा भनेर चिनिन्छ, उहाँको तस्बिर हो। एकदमै राम्रो तस्बिर कोरिएको छ भने पर हामीले फुटबलको तस्बिर कोर्दै गरेको हामीले देख्न सक्छौँ, फुटबलको तस्बिर कोर्दै गरेको देख्छौँ। दाइ अलिकति बोल्न मिल्छ होला दाइ? यहाँ यति राम्रो तस्बिर बनाइराख्नु भएका, साम्बाको यति राम्रो तस्बिर बनाइराख्नु भएको मूर्तिकारसँग म तस्बिर बनाइराख्नु भएको उहाँसँग अलिकति सोधौँ। यहाँको शुभ नाम?
मेरो नाम डिमी भण्डारी कलाकार।
यहाँको ठेगाना कहाँ हो?
मेरो खास घर चाहिँ नेपालगञ्ज हो, अहिले चाहिँ म यहाँ काठमाडौँमै छु।
काठमाडौँमा के यहाँको के आर्टहरू के छ भने भन्नु।
त्यसो त होइन, मेरो खास चाहिँ यहाँ महानगरको सुन्दर महानगर बनाउने परिकल्पना अनुरूपको यो भित्तेचित्र बनाउने प्रोजेक्टमा छु अहिले चाहिँ।
हजुर,
त्यही नै हो।
यो साम्बाको जुन तस्बिर, यहाँ साम्बाको जुन तस्बिर तपाईँले बनाउँदै हुनुहुन्छ, कति दिन लागेर बनाउनु?
यो पहिला यो कस्तो छ भने पानीहरू पर्ने भएको भएर चाहिँ मैले फर्स्ट कोट चाहिँ एक दिनमै सकेको थिएँ, अहिले चाहिँ फाइनल टच गरिरहेको छु अहिले।
हजुर, भनेको यो अझै फाइनल भइसकेको छैन। दर्शक पनि सुन्नुहोस् है, अझै फाइनल भइसकेको छैन, अझै पनि उहाँको मेहनत अझै मेहनत गर्दै हुनुहुन्छ। अब कति दिन लाग्ला यो फाइनल?
अनि यो आज सकिन्छ, अहिले एकछिनमा सकिहाल्छ।
आज सकिन्छ भनेपछि यो तस्बिर जुन यहाँ यो तस्बिर यहाँ बनाउनु पर्छ भन्नुको मुख्य उद्देश्य के चाहिँ उद्देश्य थियो त सर?
ए यस्तो छ, मुख्य उद्देश्य कस्तो भने सुनिल केसीज्यू यहाँको माननीय हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो काठमाडौँ महानगरको यो प्रोजेक्ट चलिरहेको बेलामा उहाँले चाहिँ यहाँ चित्र बनाउनुपर्छ, त्यो पनि साम्बाकै बनाउनुपर्छ, एउटा चाहिँ साफ च्याम्पियनसिप तातो बेलामा बनाएको राम्रो हो भन्ने उहाँकै धारणा हो चाहिँ।
हजुर हजुर
र म चाहिँ अब नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको थ्रुबाट म आर्ट गरिरहेको छु यहाँ चाहिँ।
हजुर,
यहाँ चाहिँ यही के अरे बेलैमा तात्तातै हिर्कायो भने ऊ आउँछ, त्यसको रिजल्ट आउँछ भन्ने हिसाबले अब त्यसको रिजल्ट पनि धेरै देखिराखेको छ। आउँछन् धेरैजना सेल्फीहरू हान्छन्। अझ भोलि के अरे शनिबार हो नि, भोलि चाहिँ अझ एकदम यहाँको चाहिँ माहौल डिफ्रेन्ट हुन्छ। फोटो खिच्नु।
हस्, thank you, thank you, हस्, thank you. दर्शकवृन्द, मलाई लाग्छ अहिले मैले देखाएका दृश्यहरूले पक्कै पनि यहाँको मन जितेको छ। विकासका यो लहरले यहाँहरूको मन प्रसन्न भएको छ। विकास गर्ने सोच मात्र राख्यो र गर्न चाह्यो भने जे पनि हुन सक्छ भने ज्वलन्त उदाहरण एउटा सानो ठाउँ अथवा सानो स्थान भनौँ न, धेरै ठुलो जग्गा पनि छैन, धेरै ठुलो स्थान पनि छैन, तर महानगरपालिका बालेन्द्र शाहको सोचले यो ठाउँ आज यति राम्रो यहाँहरूले देख्नुभयो। फेरि पनि हामी महानगरपालिका र मेयर बालेन्द्र शाहको सोच, विकास र विभिन्न कुराहरू लिएर उपस्थित फेरि पनि हुन्छौँ। तबसम्मको लागि हामीलाई आशीर्वाद दिनुहोला, हामीलाई लाइक सब्सक्राइब गरिदिनु होला र हामीलाई कमेन्ट पनि गरिदिनु हुन हामी अनुरोध गर्दै म रबिन श्री यहाँहरूबाट बिदा हुन चाहन्छु। साझा परिवेश एचडी हेर्दै गर्नुहोला। हस्त।